जेलबाट छुटेपछि दुर्गा प्रसाईले पहिलो पटक पत्रकार सम्मेलन गरेर गरे यस्तो खुलासा। लिङ्देनलाई गाली गर्दै पार्टी खोल्ने घोषणा। दर्शकबिन, करिब 2 महिना हिरासत र 2 महिना जेल जीवन बिताएर रिहा भएका दुर्गा प्रसाईले लिङ्देन सहितका राजावादीलाई सक्दो गालीका शब्द वर्षाएका छन्। हिरासतबाट निस्केपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले नाली बेली लगाएर सब खुलासा गरेका छन्। प्रसाईले 2081 साल चैत 15 गते काठमाडौँको तीनकुने घटनाबारे पहिलो पटक बोलेका हुन्। उनले करिब 10 वर्षपछि आफूले पहिलो पटक सोही दिन गाडी चलाएको र आफूलाई मार्ने योजना बनेको थाहा पाएपछि प्रहरीकै अगाडि पुगेको बताएका छन्। उनले भने, म गाडी लिएर प्रहरीकोमा गएँ। मार्ने योजना भए पनि म एक दुई जनालाई भनेको हुन्छ भन्ने लागेर मैले पुलिसकै गुणभित्र छिर्नुपर्छ भनेर छिरेँ। त्यसपछि मलाई एकजना डिएसपी साहबले आएर तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, अब तपाईँ गएर कार्यक्रम सकेर निस्कनुहोस् भन्नुभयो, उनले भने। त्यसपछि आफू मञ्चमा पुगेर प्रहरी र आफ्ना समर्थकलाई संयमित हुन आग्रह गरेको प्रसाईले सुनाएका छन्। मैले मञ्चमा गएर प्रहरीसँग धक्कामुक्की नगर्नुहोस् र प्रहरीले पनि अश्रु ग्यास नछर्नुहोस् भने प्रसाईले भनेका छन्। त्यति बेला एकजना सिभिलका प्रहरीले आफूलाई मार्ने योजना रहेको जानकारी गराएको र लगत्तै उपत्यका छोडेको प्रसाईले बताएका छन्। साथै उनले उपत्यकामा कर्फ्यू लाग्दा काठमाडौँ उपत्यका छाडिसकेको बताएका छन्। मलाई त्यति बेला प्रहरीका एकजना सिभिलका मान्छे आएर तपाईँलाई मार्ने योजना छ भनेपछि म त्यहाँबाट निस्किएँ। म कर्फ्यू लाग्दा काठमाडौँ उपत्यका छाडिसकेको थिएँ। प्रसाईले सो दिनको घटनाबारे भने, मलाई इन्काउन्टर गर्ने आदेश रहेछ, किनभने यो देशमा मदन भण्डारी बाँचेको थियो भने अरूको चान्स आउँदैन थियो, त्यही भएर मदन भण्डारीलाई मारियो भन्ने समेत स्मरण गरे। त्यस्तै उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका राजेन्द्र लिङ्देनले चैत 15 गते तीनकुनेमा भएको आन्दोलनमा धोका दिएको पनि आरोप लगाएका छन्। उनले लिङ्देनले धोका दिँदा चैत 15 को आन्दोलन तुइएको पनि बताएका छन्। प्रसाईले लिङ्देनलाई भारतबाट गाडी चोर्दै नेपाल ल्याएर पाट पूर्जा बेचेको आरोप लगाए। चैत 15 को आन्दोलनमा राप्रपाले धोका दियो, उनले लिङ्देनलाई लक्षित गर्दै भने, तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याउँदै बिर्ता मोडमा काटेर बेच्ने मान्छे होइन म, उनले भनेका छन्। उनले रविन्द्रले आफू दुर्गा प्रसाईको अतिथि मात्र भएको भनेर प्रहरीलाई दिएको स्पष्टीकरणले आफू पनि रुष्ट भएको समेत बताएका छन्। पालै पालो राप्रपा नेताहरूमाथि प्रसाई धोका दिएको भन्दै खनिएका छन्।